काठमाडौँ चाहिँ बिश्वकै सबैभन्दा प्रदूषित शहर भनेर केही समय अगाडि हामीले रिपोर्ट पनि पढेका थियौँ भने यतिखेर त यो काठमाडौँको यो मुटु भनिने क्षेत्र रत्नपार्कको साइडमा रहेको भृकुटी मण्डपको छेउमा धेरै नै धुलोहरू धुवाहरू देख्न सक्छौँ यो क्षेत्रमा भने अहिले तपाईँको आकाशको अवस्था पनि देख्न सक्नुहुन्छ। धुलोले गर्दा धुवाले गर्दाखेरि काठमाडौँ निकै प्रदूषित भएको छ भने यतिखेर यहाँ पानीको फोहोरा हालेर यो धुलो नियन्त्रण गर्नको लागि उहाँले काम गरिराख्नु भएको छ। कहाँसम्म सफा गर्ने हो दाइ आज?
त्यहाँबाट यहाँसम्म, यहाँबाट उता पर्यटन बोर्डसम्म।
फेरि फर्केर जान्छौँ। यहाँ
पहिला धेरै फोहोर हुन्थ्यो, अहिले चाहिँ अलि सरसफाइ छ।
अहिले दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर टिभी हेर्दै हुनुहुन्छ र अहिले हामी काठमाडौँको यो फन पार्कको नजिकै छौँ र काठमाडौँ महानगरपालिकाको काम धमाधम चलिरहेको छ र तपाईँहरूलाई हामीले देखाउँछौँ यहाँ के गर्न लागेको हो। यतिखेर चाहिँ काठमाडौँ महानगरपालिकाले धुवाँ नियन्त्रण गर्नको लागि यतिखेर काठमाडौँ चाहिँ बिश्वकै सबैभन्दा प्रदूषित शहर भनेर केही समय अगाडि हामीले रिपोर्ट पनि पढेका थियौँ भने यतिखेर त यो काठमाडौँको यो मुटु भनिने क्षेत्र रत्नपार्कको साइडमा रहेको भृकुटी मण्डपको छेउमा धेरै नै धुलोहरू धुवाहरू देख्न सक्छौँ यो क्षेत्रमा भने अहिले तपाईँको आकाशको अवस्था पनि देख्न सक्नुहुन्छ। धुलोले गर्दा धुवाले गर्दाखेरि काठमाडौँ निकै प्रदूषित भएको छ भने यतिखेर काठमाडौँ महानगरपालिकाको गाडी हामी देख्न सक्छौँ र यहाँ सरसफाइको काम भइरहेको छ। यहाँ पानीको फोहोरहरू हालिराख्नु भएको छ धुलो धुवाँ नियन्त्रण गर्नको लागि भने यतिखेर कति बजेदेखि कति बजेसम्म यसरी उहाँहरूले काम गरिराख्नु भएको छ भनेर हामी यतिखेर सोध्ने कोसिस गर्नेछौँ। र हामी ठ्याक्कै यो भृकुटी मण्डपको अगाडि छौँ, जहाँ चाहिँ निकै भिडभाड हुने गर्छ, जहाँ चाहिँ निकै मानिसहरूको आवत जावत हुने गर्छ। त्यस क्षेत्रमा यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर साहबको यो निकै राम्रो कदम हामीले पछिल्लो समय धेरै ठाउँमा कस्तो कस्तो काम भइरहेको छ, काठमाडौँ महानगरपालिकाले के के गरिरहेको छ भनेर विवरणहरू तपाईँलाई भिडियो मार्फत देखाइरहेका छौँ भने यहाँ धेरै फोहोरहरू हुने गर्थ्यो। पछिल्लो समय यहाँ दसैँ तिहारमा पनि यहाँ पहिला पहिला चाहिँ धेरै बोकाहरू राखिन्थ्यो, यहाँ फोहोरको डङ्गुरहरू भेटिन्थ्यो भने यतिखेर चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको एउटा दाइले यहाँ पानीको फोहोर हालेर यो धुलो नियन्त्रण गर्नको लागि उहाँले काम गरिराख्नु भएको छ। पक्कै पनि उहाँहरू निरन्तर रूपमा काठमाडौँलाई सरसफाइ गर्नको लागि लामो समयदेखि खटिराख्नु भएको छ भने यतिखेर यो दाहिने साइडतिर देब्रे साइडतिर यो जति पनि बटुवा हेर्ने बाटो छ त्यहाँ चाहिँ मानिसहरूलाई सहज तरिकाले हिँड्नको लागि, सहज तरिकाले काम गर्नको लागि यतिखेर उहाँहरूले काम गरिराख्नु भएको छ भने मैले उहाँको कामहरू निहालिरहेको छु, कामहरू खिचिरहेको छु। विगतको समयमा यो बाटोमा धेरै धुलोहरू धेरै फोहोरहरू जम्मा हुने गर्थ्यो भने यतिखेर काठमाडौँ महानगरपालिकाले यहाँ साइड साइडमा पार्किङ पनि निषेध गरिएको छ भने यतिखेर दाइले चाहिँ यहाँ पानीहरू हालेर धुलो नियन्त्रण गर्ने कामहरू गरिराख्नु भएको छ। यो काम कहाँसम्म हो र कहाँदेखि भइरहेको छ भनेर हामीले तपाईँलाई दाइसँगै केही विशेष कुराकानी गरेर सोध्नेछौँ भने दाइ अहिले काम गरिरहेको भएर हामीले खासै डिस्टर्ब गर्न चाहेनौँ भने यहाँ देख्न सक्नुहुन्छ यो बाटो तपाईँ पनि हिँड्नु भएको थियो भने यो बाटोमा पहिला पहिला धेरै फोहोरहरू हुने गर्थ्यो, धेरै धुलोहरू उड्ने गर्थ्यो। यतिखेर महानगरको ध्यान आकर्षण भएको छ र बटुवा हिँड्नको लागि केही असहज हुनसक्छ यो सरसफाइ गर्दाखेरि, तर सरसफाइ भइसकेपछि यहाँ धुलो नियन्त्रण हुन्छ, चिटिक्क बनाउन खोजिरहेको छ र फोहोरहरू पनि हामीले खासै देख्दैनौँ। यो साइड साइडमा यो ढलहरू बग्ने किनार होला, यहाँ चाहिँ ढलहरू बग्छ भने अलि अगाडि गएपछि एउटा पुल छ जहाँ चाहिँ खोला, सानो खोलाहरू बग्ने गर्छ भने काठमाडौँ महानगरपालिकाको यो गाडीले यतिखेर यो पानीको फोहोरा हालेर एकचोटि सरसफाइ गरिरहेको छ र दाइले पनि यहाँ काम गरिराख्नु भएको छ। हामीले यद्यपि दाइलाई डिस्टर्ब गर्न चाहेनौँ, देख्न सक्नुहुन्छ। र उतापट्टि गाडामा तपाईँहरूले दाइ र दिदीले फोहोरहरू हालेर साइड साइडको जति पनि फोहोरहरू छ, कागजका खोलहरू छ, धेरै धुवाँ धुलो माटो भएको ठाउँमा उहाँहरूले उठाएर निकै राम्रो देखिएको छ। किनभने यहाँ धेरै भिडभाड हुने गर्छ, यहाँ धेरै मानिसको आवत जावत हुने गर्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ जता धुलो धुवाँ फोहोर हुन्छ त्यहाँ पक्कै पनि मानिसको धेरै चाप भएर नै त्यो हुने गर्छ। त्यही भएर सकेसम्म चाप भएको ठाउँमा यतिखेर काठमाडौँ महानगरपालिकाले यसरी पानीको फोहोरा हालेर धुलो नउडोस्, मान्छेको स्वास्थ्यको ख्याल गर्दै यतिखेर यो निकै राम्रो कदमी चालेको छ काठमाडौँ महानगरपालिकाले भने यतिखेर मानिसहरू पनि देख्न सक्नुहुन्छ, चारैतिरबाट निहालिराख्नु भएको छ के भइरहेको छ भनेर एकदम। र अगाडितिर पनि हामी जान्छौँ जहाँ चाहिँ फोहोरहरू निकाल्ने कार्यक्रम भइरहेको छ भने तपाईँ पनि यो क्षेत्रमा आउनुभएको थियो र पहिलाको अवस्था र अहिलेको अवस्था तपाईँले के कति फरकहरू देख्न सक्नुभएको छ त्यो उयो गर्नुहोला। र यो साइड साइडको फोहोरहरू छ, यो चाहिँ फोहोर अब सङ्कलन गरेर सफा गरेर उहाँहरूले दिउँसो पनि यसरी काम गरिराख्नु भएको छ भने बिहान पनि यसरी नै काम गर्नुहुन्थ्यो अरू समयमा, यतिखेर चाहिँ दिउँसो पनि यहाँ काम भइरहेको छ र यहाँ सरसफाइको काम धमाधम भइरहेको छ। यस्तै सरसफाइ अहिले काठमाडौँको हरेक वडा वडामा, हरेक टोल टोलमा भइरहेको छ। हामीले विगतको समयमा पनि तपाईँहरूलाई अपडेट दिइरहेका छौँ र यो खोला देख्न सक्नुहुन्छ, यो खोला चाहिँ कहिले सफा होला यो काठमाडौँको खोलाहरू। र यतिखेर त यहाँ जति पनि फोहोरहरू छ यस्तो यसरी फालिराख्नु भएको छ। काठमाडौँको मानिसहरू सचेत हुन्छन्, एजुकेटेड हुन्छन् भनेको सुन्छौँ, तर उहाँहरूले नै यसरी आफ्नो सिटीमा फोहोर फालिराख्दाखेरि सफा गर्ने दिदीहरूलाई निकै गाह्रो भएको छ। त्यही भएर तपाईँहरू पनि आफूले गरेको फोहोरहरू आफैले सकेसम्म खल्तीमा हालेर घरमा फाल्ने बानी गर्नुभयो भने निकै काठमाडौँमा सुन्दरता थप हुन्थ्यो भने फोहोरहरूको व्यवस्थापन पनि राम्रो गरी हुन्थ्यो। कागजको गिलासहरू, प्लास्टिकको गिलासहरू, त्यसै गरी विभिन्न यो तरकारीको खोलहरू, किनभने नजिकै यहाँ समाज कल्याण परिषदद्वारा सञ्चालित इच्छामती कृषि तरकारी बजार पनि छ, जसले गर्दाखेरि यहाँ धेरै फोहोरहरू सङ्कलन हुने गर्छ भने यतापट्टि पारिपट्टि पनि भृकुटी मण्डप छ जहाँ चाहिँ धेरै मानिसहरू सपिङको लागि आउनुहुन्छ भने यतिखेर यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था निकै फोहोर छ, यहाँ निकै फोहोर छ। यहाँको चाहिँ जहिले क्लिन गर्दाखेरि पनि यहाँ अलिकता दुर्गन्धित बासनाहरू चाहिँ आउने गर्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ चुरोटका ठुटाहरू, चक्लेटका खोलहरू यो सानो सानो कोप्चामा पनि देख्न सक्नुहुन्छ। निकै अव्यवस्थित तरिकाले यहाँ पनि पसलको साउजी नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्कार हजुर, मेरो नाम हरेन्द्र शाह हो।
कति वर्षदेखि यहाँ पसल सञ्चालन गर्दै हुनुहुन्छ?
खै 58देखि कतिदेखि हो त्यति ख्याल।
तपाईँको पसल अगाडि त धेरै फोहोरहरू रहेछ, फोहोरहरू कसले सफा गर्छ यहाँ?
फोहोर बिहानै बिहान आएर एकछिन सफा गरिदिन्छ न त हामीहरू अब सफा गर्ने हो।
तपाईँहरूले के अनि फोहोर सफा गरेको बापत पैसाहरू महानगरलाई बुझाउनुहुन्छ कि यहाँको स्टाफहरूलाई के छ?
यो साफहरूलाई यहाँको बुझाउने हो हामीले।
स्टाफहरूलाई बुझाउनुहुन्छ।
हजुर,
यहाँ त्यही पनि फोहोर सफा गरे पनि फोहोरहरू देखियो नि धेरै, तपाईँहरूले पनि सफा गर्नु पर्यो।
त्यो हल्का हल्का हजुर, हामीले दिनमा 5-6 चोटि सफा गर्छौँ अनि सफै हुन्छ। यहाँ
यहाँ एउटा तपाईँले एउटा बक्स राख्नु पर्यो।
बक्स छ यतापट्टि हाम्रो छ, यहाँ अगाडि पनि छ उता पनि छ है, त्यहाँ पनि बाँधिएको छ हामीले।
ए हो, ए बक्स रहेछ है। के छ पछिल्लो समय काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भइसकेपछि के छ यहाँको अहिले सरसफाइमा अलिक ध्यान दिएको हो?
हो, धेरै छ सरसफाइमा ध्यान छ।
पहिला त धेरै फोहोर हुने गर्थ्यो नि यहाँ।
पहिला धेरै फोहोर हुन्थ्यो, अहिले चाहिँ अलिक सरसफाइ छ।
अहिले सरसफाइ छ भनेपछि लामो समयदेखि यहाँ व्यापार गर्दै हुनुहुन्छ।
हजुर, सफा त गर्नु परिहाल्छ होइन त, काठमाडौँ दुर्गन्धीले गर्दा यहाँ मान्छेले नाक छोपेर हिँडिरहेछ बाटोहरूमा, त्यसले गर्दा।
यतापट्टि अहिले ऊ काठमाडौँ महानगरको गाडी पनि आएको रहेछ होइन?
हजुर,
त्यो गाडी आज मात्रै आएको हो कि अरू बेला नै आउँथ्यो?
अरू अरू बेला पनि आउँछ, हप्तामा 2 हप्तामा यसो।
ए अरू बेला नै आउँथ्यो, जस हप्तामा एकचोटि, दुई हप्तामा दुईचोटि।
अब खास गरी बिहान बिहान त एकचोटि आउँछ, अहिले चाहिँ 2-4 दिन 5 दिनमा ढिलो ढिलो गरेर आउँछ कि त्यही हो।
ए अरू बेला बिहान आउँथ्यो, आजभोलि दिउँसो आउँछ।
हजुर।
दर्शकवृन्द, हामीले यहाँ ठ्याक्कै पसलको अगाडि अलिकता फोहोर देख्यौँ र उहाँलाई पनि भन्यौँ डस्टबिन राखिए पनि कतिपय व्यक्तिहरूले डस्टबिनमा फाल्दाखेरि बाहिर बाहिर फाल्छ, जस कारणले गर्दाखेरि बाहिर हामीले फोहोर देखेको भने अरू बेला बिहान बिहान काठमाडौँ महानगरपालिकाले सफा गरिरहेको थियो भने यद्यपि बिहानको समय केही बिजी भएको हुनाले यतिखेर दिउँसोको समयमा उहाँहरूले काम गरिराख्नु भएको छ जस्तो लागिरहेको छ। दाइले अघिदेखि सफा गर्दै हुनुहुन्छ। दाइ, यो कहाँसम्म सफा गर्ने हो दाइ आज?
त्यहाँबाट यहाँसम्म, यहाँबाट उता पर्यटन बोर्डसम्म।
फेरि फर्केर जान्छौँ। कति घन्टा सफा गर्नुहुन्छ दाइ तपाईँले बिहानदेखि दिउँसो महानगरको लागि कति घन्टा ड्युटी गर्नुहुन्छ?
बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म।
12 घन्टा। जो काठमाडौँ अहिले पहिलाको भन्दा धेरै सफा भएको छ भन्छ नि जनताहरूले, होइन? तपाईँहरू लागि पर्नु भएको छ दैनिक 12 घन्टा होइन?
हाम्रो दैनिकी कार्यक्रम हो, दैनिकी काम हो।
अब अगाडितिर सफा गर्दै हुनुहुन्छ है। ल एकदम धन्यवाद दाइ। दाइसँग एकदम कुरा गर्ने समय छैन किनभने उहाँहरू काम गरिराख्नु भएको छ र यहाँ पनि हामीले देख्न सक्छौँ आज दिउँसोको समयमा काठमाडौँ महानगरपालिकाले धमाधम काम गरिरहेको छ भने हामीले पछिल्लो समय काठमाडौँ का हरेक गतिविधिहरू तपाईँहरूमाझ ल्याइरहेका छौँ। आज पनि हामीले भृकुटी मण्डपमा सरसफाइ गरिरहेको देखिसकेपछि पछिल्लो समय काठमाडौँ महानगरपालिकाले निकै तादरुकता देखाएको छ। काठमाडौँको हरियाली, काठमाडौँको सरसफाइ सँगसँगै भर्खरै मात्र बालेन्द्र शाह जो मेयर साहब हुनुहुन्छ उहाँले काठमाडौँको पुलिस प्रहरीलाई सीसीटीभी फुटेज लगाउनको लागि हरेक ठाउँमा सुरक्षा प्रदान गर्नको लागि 6 करोड रुपियाँ दिनुभएको भन्ने खबर पनि हामीले सुनेका छौँ होला। पक्कै पनि तपाईँलाई यो कुराहरू कस्तो लाग्यो, जुन महानगरले अहिले कदम चालिरहेको छ कामहरू कस्तो लाग्यो, पक्कै पनि तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरेर जानकारी गराइदिनु होला र महानगरको काम कस्तो लागिरहेछ त्यो पनि हामीलाई कमेन्टमा सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यतिखेरसम्म पनि हेरेर साथ दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार, बाई बाई, जय नेपाल।